नेपाल टाइम्स समाचारमा स्वागत छ। वर्ष दिनपछि धकेलिएको टोकियो ओलम्पिकका लागि पारा ओलम्पिककी पलेशा गोवर्धनले नेपालको प्रतिनिधित्व गर्ने पक्का भएको छ। वाइल्ड कार्डको माध्यमबाट खुड्किलो पाएकी पलेशा पहिलो पटक समावेश भएको पारा ओलम्पिक स्पर्धामा प्रतिस्पर्धा गर्ने पहिलो नेपाली खेलाडी समेत बनेकी छन्।
खेललाई जीवन समर्पण गरेका धेरै खेलाडीको सपना ओलम्पिकमा सहभागी हुने हुन्छ। देशका लागि मेडल ल्याउने र देशको नाम संसारभर चिनाउने नेपाली पारा तेक्वान्दो खेलाडी पलेशा गोवद्र्धन वाइल्ड कार्ड मार्फत जापानमा हुने प्यारालिम्पिक खेलमा छनौट भएकी हुन्। 58 केजी मुनिको स्पर्धा वाइल्ड कार्ड मार्फत छनौट भएकी पलेशा विश्व तेक्वान्दो महासंघको 13औं वरीयतामा रहेकाले अन्तर्राष्ट्रिय पारालिम्पिक कमिटिबाट नेपालका लागि एउटा मात्र कोटा दिने व्यवस्था भए अनुसार पलेसालाई वाइल्ड कार्ड मिलेको हो।
एउटा एक्सपिरियन्स खेलाडी, राम्रो खेलाडी, मेडलिस्ट खेलाडी होइन, र एकदम निडर खेलाडी। हामीलाई पनि हाम्रो एकजना मान्छेलाई के अरे वाइल्ड कार्ड दिने हो, त्यही भएर हामीले पलेसालाई नै हामीले बढी फोकस गरेका थियौँ।
ओलम्पिकका लागि एसियाली क्षेत्रको छनौट प्रतियोगिता जोर्डनको अम्मान सहरमा गत 2078 जेठ 7 गतेदेखि 23 गतेसम्म सञ्चालन भएको थियो। तर कोरोना महामारी, निषेधाज्ञा, अन्तर्राष्ट्रिय हवाई सेवा अवरुद्ध तथा जोर्डनमा क्वारेन्टिन बस्नुपर्ने नियमका कारण नेपाली खेलाडीको छनौट सम्भावना टरेको थियो। त्यसपछि नेपाल तेक्वान्दो संघले पारा तेक्वान्दो खेलाडी पलेशा गोवद्र्धन 58 केजी र रञ्जना धामी 49 केजीको वाइल्ड कार्डका लागि विश्व तेक्वान्दो महासंघमा पहल गरेको थियो। यस अवसरलाई सदुपयोग गर्ने पलेसाले बताएकी छिन्।
वाइल्ड कार्ड पाएर चाहिँ नि म एकदम खुसी छु होइन। मैले यो ओलम्पिक खेल्ने अवसर गुमाएन अनि देशलाई अब मेहनत गरेर मेडल ल्याउँछु भन्ने एउटा छ।
नेपालबाट प्रतिनिधित्व गर्न लागेकी पलेसाले सन् 2017मा कोरियामा भएको तेस्रो एसियन अन्तर्राष्ट्रिय पारा तेक्वान्दो ओपन च्याम्पियनसिप अन्तर्गत 58 केजी मुनिको तौल समूहमा पाँचौं भएकी थिइन्। उनै पलेसाले वाइल्ड कार्डको सहयोगमा नेपालका लागि पदक दिलाउन सक्ने खेलाडी भएको बताउँछन् प्रशिक्षक नेगी लामा।
अब क्लोज क्याम्प बिना त अब ट्रेनिङ बिना त क्लोज क्याम्प बिना त अब जानै सकिँदैन। उसलाई अब ट्रेनर चाहिहाल्यो, त्यसको उसको चाहिँ सपोर्टर चाहियो।
विभिन्न प्रतियोगिताहरूमा पाएको सफलताले प्राप्त वाइल्ड कार्डबाट अवसर पाएकी पलेसाले बेलायतमा भएको 7औं विश्व तेक्वान्दो च्याम्पियनसिपमा सोही तौल समूहमा पाँचौं भएकी थिइन्। 2018मा भियतनाममा भएको चौथो एसियन पारा तेक्वान्दो ओपन च्याम्पियनसिपमा आफ्नो समूहमा काँस्य पदक हात पारेकी पलेसाले 2019मा जोर्डनमा भएको पाँचौं एसियन पारा तेक्वान्दो र टर्कीमा भएको 8औं विश्व पारा तेक्वान्दो च्याम्पियनसिपमा पनि पाँचौं नै भएकी थिइन्।